यो 500 पर्ने जापानको भाइरल स्ट्रबेरी स्यान्डविच आज म पहिलोचोटि ट्राई गर्दैछु। 4 दिनपछि म कन्भिनियन्स स्टोर आएको थिएँ, किनकि मलाई खानु मन थियो यो फेमस स्ट्रबेरी स्मुदी। तर अलिक अगाडि जाँदा चाहिँ यहाँ आएको रहेछ यो नयाँवाला स्यान्डविच। त्यसैले यो स्मुदीको सट्टामा म किन्दैछु यो स्ट्रबेरीवाला स्यान्डविच। अनि यसमा सायद फलफुल मिसाएको भएर होला, यो स्यान्डविच टिकटकमा एकदमै भाइरल छ। तर यही मात्र त केही पनि होइन, जापानमा यस्तो यस्तो फरक खालको स्यान्डविच हुँदो रहेछन् नि। लिटरली मैले सोचेको पनि थिएन यस्तो स्यान्डविचहरू पनि यहाँ पाइन्छ भनेर। र मैले भर्खर बनाएको यो चियासँग खाँदैछु हाम्रो फेमस फ्रुट स्यान्डविच। अनि यसमा साँच्चै नै तीनवटा फ्रुटहरू रहेछ, जुन चाहिँ यति मजाले मिलाएर राखेको थियो। यो येल्लोवाला चाहिँ हाम्रो नेपालमा पाइने नस्पाती, जसको टेस्ट चाहिँ नेपालको भन्दा हल्का फरक थियो। र अर्को चाहिँ मलाई एकदमै मनपर्ने स्ट्रबेरी, जुन अफकोर्स एकदमै मिठो थियो। र लास्टमा छ यो चाइनिज सुन्तला, जसको टेस्ट मैले सोचेको भन्दा पनि एकदमै घटिया थियो। र फाइनली यो बिना फलफुलको स्यान्डविचलाई चियासँग खाँदा मलाई यो ठिकठाक नै लाग्यो। तपाईँ पनि कन्भिनियन्स स्टोरबाट यो स्यान्डविच किनेर एकचोटि डेफिनेटली ट्राई गर्नुहोला। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।